हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पू कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ?
मैले हेरेको थिएँ, पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ होइन।
त्यसरी तान्दा उगर्दा त चोट लागेको रे, चस्मा फुट्यो रे है।
हजुर, अब हेर्नुहोस्, अब त्यो पत्रकार हुनुहुँदो रहेछ। पहिला सुरुमा चाहिँ मलाई खासै त्यति ऊ लागेको थिएन, के रहेछ भन्ने भयो। पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ विषय चाहिँ के रहेछ भने उहाँले चाहिँ कुनै सार्वजनिक कार्यक्रममा चाहिँ होइन जनप्रतिनिधिहरूले चाहिँ नागरिकता दिँदाखेरि चाहिँ भनौँ न घुस खाएको या त्यो गरेर चाहिँ नागरिकता दिएको प्रमाण छ मसँग, जनप्रतिनिधिहरू सुध्रिनु होला भनेर च्यालेन्ज दिनुभएको रहेछ। अनि हर्क साम्पाङले चाहिँ मेरै कार्यकक्षमा आएर चाहिँ देखाउन त प्रमाण, यदि म पनि त यो होइन धरानको त म पनि जनप्रतिनिधि हुँ, मलाई पनि त अधिकार होला कारवाही गर्ने, प्रमाण देखाऊ भन्दाखेरि उहाँ जानु भएको रहेछ। गएपछि चाहिँ उहाँले तपाईँलाई चाहिँ तपाईँ को हो र प्रमाण देखाउनु, तपाईँलाई किन देखाउनु, बरु म सिडिओका देखाउँछु म अनि भन्नुभयो। त्यति मात्र नभनेर सुन्नुहोस् न, त्यति मात्र नभनेर उहाँले चाहिँ केसम्म भन्नुभयो भने मलाई चाहिँ जनताले चाहिँ भनौँ जनताको आवाज हो यो, जनताबाट आएको गुनासो मात्र हो, प्रमाण होइन जस्तो पनि कुरा गर्नुभयो।
तपाईँलाई के लाग्छ अब उहाँ चाहिँ
भनेपछि बेतुकमा चाहिँ उहाँले यस्तो गहन कुरा हजुर हजुर एकदमै उफ्रिनु भयो उहाँ चाहिँ।
यसरी बिना प्रमाण आधारहीन कुरालाई लिएर चाहिँ त्यसरी उफ्रिनु पर्ने, त्यो गर्न त्यति सुहाउँछ? यता एउटा पत्रकारिताको नाताले भए पनि एउटा ल ठिक छ पत्रकारिता हामीले उहाँलाई मानेनौँ, ल एउटा उहाँ चाहिँ त्यहाँको जनता नै हुनुहुन्छ भने पनि त्यसरी गएर उफ्रिने त्यहाँ गर्नु मिल्छ त्यस्तो?
हेर्नुहोस् अब हजुर महिला भएको हजुर हजुर पहिला चाहिँ उहाँ हर्क साम्पाङसँगै भनौँ उहाँको पत्रकार भनेर हिँड्नुहुन्थ्यो अरे। पछि मैले यो चाहिँ सुनेको है, किनभने उहाँको पत्रकारहरूले भनेको सुनेको होइन। अनि त्यो पछि चाहिँ जब हर्क साम्पाङले चाहिँ मेरो कोही पर्सनल पत्रकार छैन भनेर स्ट्याटस ल्याइसकेपछि उहाँ विरोधी हुनुभयो भन्ने कुराहरू पनि छन्। तर उहाँ कोहीबाट सञ्चालित चाहिँ हो जस्तो लाग्छ, किनभने उहाँले चाहिँ पहाडबाट झरेका होइन युवतीहरू धरानमा आएर चाहिँ वेश्यावृद्धिमा लागेका हुन्छन् भनौँ न, यौनकर्मी हुन्छन् भन्नु, अनि हेर यहाँका जनप्रतिनिधिहरूले चाहिँ नागरिकता पैसा लिएर दिन्छन् भन्नु भने त्यत्रो गहन गहन आरोप के आधारले लाउनु भयो त होइन? उहाँको अझ दादागिरी नै छुट्टै थियो।
यस्ता गहन आरोप जुन एउटा जुन यौनका कुराहरू होइन, यौन हिंसाका कुराहरू निकाल्दै गर्दा अहिले यहाँको प्रहरी प्रशासन किन चुप लागेर बसेको छ?
हजुर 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 हजुर
ती महिलालाई किन यतिकै छाडा छोडिएको छ होला त?
यहाँको प्रहरी होइन कि, सुन्नुहोस् है, अब हर्क साम्पाङले धेरै गुनासो गर्नु भएको छ।
केही दिन अगाडि त त्यहाँका महिलाहरूले आमा समूह लगायतका केहीहरूले चाहिँ आन्दोलन गर्नुभयो।
हजुर हजुर आन्दोलन गरेको पनि मैले हेरेको थिएँ होइन।
हजुर,
उहाँहरूको आन्दोलन त परै जाओस्, अब मेयर भनेको त त्यहाँको होइन स्थानीय सरकार नै हो नि, उनले भनेको कुरा त्यहाँ पत्र पठाउनु भएको थियो अरे कारबाही होस् भनेर, तर सिडिओले किन सुनवाई गरेनन् त? त्यो कुराहरू वास्तै भएन। किन त्यो भनौँ न जुन सञ्जिता धमला हुनुहुन्छ उहाँलाई कारबाही भएन भनेपछि यहाँ ठुलो षड्यन्त्र छ क्या हर्क साम्पाङलाई गिराउने।
कारबाही त हुँदै भएन, उल्टै गृह मन्त्रालयबाट र हजुर फोन पनि आयो, तर उल्टै सिडिओबाट यताउता जुन उल्टै नगर के भन्छ प्रहरीहरूलाई जुन स्पष्टीकरण लियो भन्ने कुराहरू चाहिँ आएको छ।
हजुर हजुर बाट फोन आयो भन्नुभएको थियो। हजुर हर्क साम्पाङले भन्नुभएको प्रमुखलाई हजुर एकदमै। अनि त्यहाँ चाहिँ विभिन्न होइन मिडियाहरूबाट पनि विभिन्न चलेका चर्चित अनलाइन पोर्टल मिडियाहरूबाट पनि त्यहाँ प्रेस विज्ञप्ति नै निकालिएको जस्तो लाग्छ होइन। एउटा पत्रकारमाथि चाहिँ हातपाई भयो भन्दा उहाँ पत्रकारको भूमिका देखाउनु भएको सुन्नु न होइन, सञ्जिता धमला जो हुनुहुन्छ उहाँले चाहिँ कि पत्रकारको मर्यादाभित्र रहेर काम गर्नुभएको थियो त त्यति बेला होइन।
तपाईँलाई हजुर
एकदमै अराजक शैली थियो नि त उहाँको। उहाँले जुन कुरा लिएर जानुभयो त्यो उहाँको प्रमाण भइदिएको भयो, त्यो त एकदमै ठुलो कुरा हो नि त होइन। कसैले नागरिकता पैसा लिएर बनाइदिन्छ या त्यो भनेको त एकदम गैर कानुनी हो नि। हर्क साम्पाङले त मलाई प्रमाण देखाउनुहोस्, यदि साँच्ची नै प्रमाण भएको भयो नि त्यो जसले त्यस्तो गर्यो, किनभने यहाँ त कसैको डबल नागरिकता भन्ने कुरा छ, कसलाई होइन अङ्गीकृत नागरिकता भनौँ न विदेशीहरूलाई पनि नागरिकता दियो भने धेरै स्क्यान्डलहरू त आइरहेको बेलामा यदि कुनै जनप्रतिनिधिले त्यसो गरेको छ भने त कारवाही हुन्थ्यो नि, तर प्रमाण छ हजुर, I have a proof भनेर उहाँले ठुलो अक्षरले लेख्नु भएको छ होइन।
अङ्गीकृत नागरिकता हजुर, तर अहिलेसम्म प्रमाणको नाममा केही पनि देखाएको छैन, प्रमाण छैन भन्ने कुरा।
तर तपाईँलाई किन देखाउने, तपाईँ खाडी मुलुकमा विभिन्न थरी उहाँले त एकदमै होच्याएर क्या मेयरलाई चाहिँ एकदमै होच्याएर हजुर त्यहाँबाट तपाईँको त्यो हैसियत छ भनेको जस्तो कुरा गर्नलाई चाहिँ भनौँ न यो सञ्जिता धमला कहाँबाट परिचालित हुनुहुन्छ, कसको पावरले चाहिँ बोल्दै हुनुहुन्छ, कि एउटा महिला भएकै नाताले चाहिँ जे बोलिदिँदा नि हुन्छ जे गरिदिँदा नि हुन्छ भन्ने हो कि?
एउटा टेम्पू ड्राइभर के के ड्राइभर के के भन्नुभएको छ?
किनभने त्यही ठाउँमा पुरुष हुन्थ्यो भने नि अहिले कानुनी कठघराभित्र जेलमा कोचिन्थ्यो, तर महिला भएकै कारणले हजुर बस्नु पर्थ्यो।
अहिले पुरुष भए गइसक्थ्यो है।
सञ्जिता धमलाको ठाउँमा अर्को कुनै पुरुष भइदिएको भए अहिले गएर जेलभित्र कोचिनु पर्थ्यो भने उहाँ महिला भएकै कारणले गर्दा उहाँले जे गरिदिँदा नि भएको उहाँको ठुलो ठुलो स्वर। अनि त्यहाँ प्रहरीहरूले पहिल्यै गलत्याएर निकालेको होइन नि, तपाईँ बाहिर निस्किनुहोस् निस्किनुहोस् भनेर धेरैचोटि भनिसकेपछि उहाँ मान्दै नमान्दा तपाईँहरू जानुहोस्।
तपाईँहरू जानुहोस् भनेर पुरै त्यो गर्दा गर्दै लास्टमा अन्तिममा केही सिम नलाएपछि त निकाल्नै पर्यो, किनभने उहाँ मेयर हो नि त।
धमलाजीले त उल्टै प्रहरीलाई पनि धम्की दिनुभएको छ, तपाईँलाई कसले बोलायो, मैले के अपराध गरेर किन आउनुभयो, के गर्नुभयो, यस्ता उता भन्ने।
हजुर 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 हजुर, किनभने धरान हर्क साम्पाङ हो, जनताका लागि बनेको मेयर हो, उहाँ जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै श्रम पनि गर्नुहुन्छ, जनताकै लागि हो। तर उहाँ जनतासँगै हिँड्नुहुन्छ, जनता सरै हो भनेर उहाँ जनता भनौँ न, जनताभन्दा एक स्टेप माथिको मेयर त हो नि, त्यो ठाउँको त स्थानीय सरकार हो नि त। उहाँको कार्यकक्षमा उहाँको अनुमति, उहाँले जानुहोस् भनिसकेपछि कि प्रमाण देखाउनुहोस् कि जानुहोस् भनिसकेपछि मान्दै नमान्ने ठुल्ठुला कुरा गरेर बसेपछि जुन ठाउँबाट पनि गलत, जसको अफिसबाट पनि जसको कार्यालयबाट पनि त्यस्ता व्यक्तिहरूलाई गलत त्याइन्छ। तर उहाँलाई पहिल्यै सुरुमा प्रहरीले हात लाएर निस्की भनेर तानेको त होइन नि जाने बित्तिकै। त्यहाँ त कुरा भयो, कति डिस्कस भएको हामीले हेऱ्यौँ नि त भिडियो।
हजुर हजुर।
त्यो पछि पनि प्रहरीहरूले तपाईँ जानुहोस्, तपाईँ निस्किनुहोस् भनेर धेरै रिक्वेस्ट गर्दा मान्दै नमानिसकेपछि अन्तिममा बाध्य भएर त्यो उहाँलाई तान्न बाध्य भएको, त्यही पनि घाउ चोट लागेको, त्यो लछार पछार पिटपाट गरेको त काहीँ, किनभने त्यहाँ त भिडियो बोल्छ नि त, मान्छे बोलेर भएन, भिडियो बोल्छ, लाउनेले आरोप त जे पनि लाउँथ्यो।
तर ती सञ्जिताले त उजुरी दिएकी छन् र त नि, मलाई क्षतिपूर्ति चाहियो, अनि म माथि जुन उनले चाहिँ के भनिरहेछन् भने चाहिँ मेरो चरित्र हत्या भयो भन्ने कुरा गरिरहेछन्।
हजुर, अब त्यो आरोप लाउँदैमा हजुर हजुर
के तपाईँले त्यहाँ चरित्र हत्या भएको फेसबुकमा स्ट्याटस लेखेको भरमा चरित्र हत्या भएको जस्तो लाग्छ लाग्दैन, के कस्तो लाग्छ?
हेर्नुहोस्, हजुर एकदमै उहाँ हर्क साम्पाङले के लेख्नुभयो फेसबुकमा स्ट्याटस के लेख्नुभयो होला भने मैले त धेरै हेरिनँ, तर पनि एक दुईटा स्ट्याटस हजुर हजुर हजुर, त्यो भनेको त एउटा, किनभने जनप्रतिनिधिको त एउटा अधिकार पनि होला नि त, कि उहाँ हर्क साम्पाङको चाहिँ त्यहाँ के अधिकार नै नचल्ने हो त धरानमा?
उहाँले चाहिँ यदि त्यो प्रमाण छ भने प्रमाण लिएर मेरो कार्यकक्षमा आउनु भनेर सिधा रूपमा भन्दा त्यही नै हो।
उहाँ मेयरको के उहाँ नमुना त होइन नि त्यहाँको, होइन भनौँ न, मेयरको नाममा राखिदिएको अनि अरूले काम चलाउनु त होइन नि त। त्यहाँको मेयर भनेको त कति ठुलो पदको हुन्छ क्या, त्यो धरानभरिका मेयर त्यहाँको सरकार हो नि त, होइन त।
नगर अब त्यहाँ धरानको त्यो नगरको त अब राजा हो नि।
उहाँलाई चाहिँ खेलाँचीको रूपमा के उहाँले त यति मानहानि गर्नुभएको छ कि टेम्पु ड्राइभर त्यस्तो भन अर्काको पेसाको चाहिँ अपमान गरेर विदेश गएका होइन।
ए हर्क साम्पाङको चाहिँ मानहानि भएको छ, चरित्र हत्या भएको छ भन्नुहुन्छ।
हजुर, एकदमै चरित्र हत्या भएको छ, तर पनि कारबाही हुँदो रहेनछ त यहाँ भनेपछि भनौँ न अलिकति जनताका लागि भनेर केही गर्छु भनेर आउनेहरूको चाहिँ कोही कसैले पनि पक्ष लिँदो रहन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भयो क्या। किनभने हर्क साम्पाङलाई चाहिँ न्याय हुनुपर्ने हो नि त यसमा त, किनभने महिला दिदीबहिनीहरू पनि धेरै उफ्रिरहनु भएको छ, एकदमै महिला दिदीबहिनीहरू पनि उफ्रिरहनु भएको छ भनौँ न।
हर्क साम्पाङ अन्याय परेकै हुन्,
सञ्जिता धमौलाको विषयमा चाहिँ उहाँहरू भनिरहनु भएको छ, किनभने त्यहाँ धरानलाई त ठुलो उहाँले आरोप लाउनु भएको छ, जहाँ बरा क्षेत्र छ, जहाँ चाहिँ होइन अब भनौँ न प्रसिद्ध मन्दिरहरू छन्, जहाँ चाहिँ पवित्र भूमिमा चाहिँ त्यहाँ चाहिँ वेश्यावृत्ति हुन्छ होइन, त्यहाँ चाहिँ पहाडबाट झरेका महिलाहरू, हजुर एउटा ठुलो महिला भएर महिलालाई यति ठुलो आरोप लाउनु भएको छ होइन।
पक्राउ गर्नु पर्यो भनेर चाहिँ आवाजहरू उठिरहेका छन्, चर्किरहेको छ। अहिले आरोप लाउनु भएको छ एउटा पवित्र भूमि, एउटा त्यहाँका महिलाहरूलाई एउटा यति ठुलो आरोप लाउनु भएको छ कि
उहाँ चाहिँ
एउटा महिलाले महिलालाई यस्तो आरोप एउटा सार्वजनिक रूपमा यसरी भन्न यस्तो सुहाउँछ?
हेर्नुहोस्, अब उहाँमा चाहिँ भनौँ न जेनरल नलेज पनि छ जस्तो लाग्दैन।
महिलाले त महिलाको सपोर्ट गर्नुपर्ने हो नि त।
पत्रकार भएको भए उहाँले त्यति ठुला ठुला आरोप बिना प्रमाण बिना उसको बोल्नु हुने थिएन, कुन ठाउँमा के बोल्नुपर्छ भन्ने पनि आधारहीन कुराहरू, त्यही पनि सानोतिनो आरोप लाउनु भएन नि उहाँले।
एउटा आधारहीन कुराहरू गरिरहेको
एउटा यौन हिंसा जस्तो आरोप लाउनु भयो, एउटा भनौँ नागरिकता जस्तो कुराको आरोप, त्यो आरोप लाउनु भयो नि त। यो ठुलै इस्यु बन्नुको कारण चाहिँ के हो भन्दाखेरि उहाँले तथ्यहीन कुरालाई, किनभने तथ्य यदि प्रमाण थियो भने उहाँले देखाउनु पर्थ्यो, प्रमाण ल्याएर चाहिँ यसले चाहिँ यसरी नागरिकता दिँदाखेरि चाहिँ यसरी चाहिँ पैसा लियो भनेर देखाउनु पर्थ्यो, को कोलाई चाहिँ कसले वेश्यावृत्तिमा लायो उहाँले प्रमाण ल्याउनु पर्थ्यो। तर पुरै धरानमा लाएर चाहिँ वेश्यावृत्ति लाएका छन् भनेपछि त भने एउटा त महिला दिदीबहिनी आफ्नो नेपाली दिदीबहिनीको अपमान गर्नुभयो भनेपछि अर्को चाहिँ पुरै धरानको अपमान। उहाँले चाहिँ सिधा सिधा रूपमा चाहिँ हर्क साम्पाङ र धरानलाई चाहिँ भनौँ न हान्न खोज्नु ठुलो असर पर्ने।
ठुलो असर पर्ने कुराहरू एउटा छाप पर्छ नि त। एउटा धरान चाहिँ एउटा वेश्यावृत्तिको स्थल हो भन्ने कुरा त्यो एउटा भाषी हुन थाल्यो नि त।
हजुर हजुर उहाँ हजुर तर उहाँको कुराले, हजुर उहाँको कुराले हुनेवाला त केही छैन, तर पनि सुन्नुहोस् न, तर पनि होइन सञ्जिता धमला काहीँ न काहीँबाट सञ्चालित र हर्क साम्पाङलाई फसाउन लागेको भन्ने कुरा चाहिँ एकदमै, किनभने उहाँको कुराबाट पनि पुष्टि हुन्छ कि यदि कोहीसँग प्रमाण छ कसैले केही गरेको त्यत्रो ठुलो ठुलो गल्तीको आरोप लाउनु भएको छ, तर तपाईँलाई किन देखाउने, सिडिओमा देखाउँछु भन्नुको अर्थ के?
सञ्चालित नै हुन् उनी कतैबाट।
उहाँ जनप्रतिनिधि होइन र उहाँले होइन भनौँ न।
एउटा नगरमा त एउटा न्यायिक समिति हुन्छ, त्यहाँका भएका मुद्दाहरूलाई हेर्ने न्यायिक समितिदेखि लिएर हरेक कानुन नीति नियम बनाएको हुन्छ नगरमा त होइन।
हजुर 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 एकदमै एकदमै हजुर
तर अब सञ्जिता धमलाले त तपाईँको भन्ने कुरा जस्तो कुरा गर्नुहुन्छ।
हजुर तपाईँ को नै भन्न उहाँले त धेरै अपमानजन्य कुराहरू गर्नु पनि भएको छ। अब हर्क साम्पाङलाई विगतमा दिनहरूमा पनि धेरैजनाले खेदो खनेकै हुन्, तर पनि यसमा चाहिँ अहिलेको पालि अति नै भयो क्या। उहाँ एउटा महिला भएकै कुराले हजुर हजुर, एकदमै षड्यन्त्र भएकै हो, किनभने त्यो छर्लङ्ग देखिएको कुरा हो नि त, नदेखिएको कुरा भए कसैले पनि यसरी बोल्ने थिएन होला।
हर्क साम्पाङले फेसबुकमा लेख्नु भएको छ केही समय अगाडि, मलाई ठुलो षड्यन्त्र भइरहेछ, फसाउने चाहिँ भइरहेछ।
हर्क साम्पाङ पनि भनौँ न हाम्रो लागि भनौँ न टाढाकै व्यक्ति हुन्, सञ्जिता धमला पनि कोही भनौँ न हाम्रो दुश्मन त होइनन् नि, तर पनि महिला पनि महिला नै हुन्।
एउटा महिला त महिला, तपाईँले महिलाको पनि तपाईँले पनि त सपोर्ट गर्नुपर्छ होला नि त।
हजुर, तर महिला भएर पनि महिलाले पनि गलत गरिन् नि त यहाँ, किनभने उहाँले चाहिँ बिना महिला भएकै आधारमा।
तर अहिले पछिल्लो समयमा के भएको छ भने एउटा महिलाले गर्दा सबै महिलाले आरोप खेप्नु परेको छ, किनकि एउटा महिलाले बदनाम गर्छ, अरू सब महिलाहरूले चाहिँ त्यो एउटा खेप्नु परेको छ भन्ने कुराहरू आइरहेछ होइन?
हजुर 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 हजुर, एकदमै हजुर हजुर। उहाँले चाहिँ त्यस्तो अराजक यदि प्रमाण थियो भने उहाँले देखाएको भए हुन्थ्यो, अराजक शैली ननिकालेको भए हुन्थ्यो र बिना तथ्यहीन कुरा गर्ने होइन, प्रमाण देखाउनु पर्थ्यो उहाँले।
हजुर, कतिले के भनिरहेछन् भनेपछि हर्क साम्पाङको विरोध गरेपछि हर्क साम्पाङको नाम लिएपछि चर्चा पाइन्छ, भाइरल भइन्छ भनेर यो कुराहरू आइरहेछ।
हजुर हजुर, भाइरल हुन्छ चर्च। हजुर, त्यो पनि हुनसक्छ, किनभने हजुर
के जस्तो लाग्छ तपाईँलाई? हिजोका एउटा कुरा यसैमा जोडिहालेँ, हिजोका दिनहरू हर्क साम्पाङको अघि पछि हिँडेका अनि हर्क साम्पाङसँग बिरुवाहरू रोपेका ती फोटाहरू अहिले भाइरल भइरहेछन्।
हजुर हजुर,
हिजोका दिनहरू कहाँ थियो त्यो हामीलाई थाहा भएन, तर अहिले चाहिँ निकै भाइरल भएका छन्।
थाहा भएन। हिजोको दिनमा सञ्जिता धमला को हुन् पनि
के यो त्यो भाइरल हुनको लागि पनि यो उग्र भएको हो नि ती सञ्जिता?
अब त्यो पनि हुनसक्छ। अर्को कुरा चाहिँ मलाई सञ्चालित नै हुन् कि जस्तो पनि लाग्छ, किनभने यदि त्यत्रो ठुलो आरोप लाउनु भयो, उहाँ पत्रकार जस्तो मान्छे होइन, पत्रकार भनेपछि पत्रकार जस्तो मान्छे त्यत्रो ठुलो आरोप लगाएपछि प्रमाण छ, हजुर प्रमाण छ नै भनिसकेपछि प्रमाण देखाइदिएको भए कि हर्क साम्पाङले चाहिँ त्यो मोबाइल खोसेर त्यहाँ डिलिट त हानिदिँदैन थियो होला।
एउटा पत्रकार आफ्नो आचार संहिताभित्र रहेर आफ्नो विधि विधानमा टेकेर गर्नु पर्थ्यो नि त।
उहाँ पनि त एउटा जनप्रतिनिधि हो, उहाँलाई पनि त कारबाही गर्ने त हक अधिकार हुन्छ होला नि। उहाँले चाहिँ एकदमै भ्यालुलेसै गराएर चाहिँ म सिडिओलाई देखाउँछु, तपाईँ को हो र तपाईँलाई देखाउने मात्र नभनेर यो चाहिँ मैले जनप्रति भन जनताबाट आएको मलाई चाहिँ सबैबाट कुरा आइरहेछ, त्यो भएर सच्चिन आग्रह गर्छु भन्नुको अर्थ चाहिँ के हो त्यो चाहिँ बुझिएन। किनभने महिला भएको फाइदा पनि नउठाऊ। यदि तपाईँसँग प्रमाण छ भने प्रमाण यो भनेको त ठुलो कुरा हो नि त, ठुलो इस्यु हो, यसमा त कारबाही स्वत हुन्छ। त्यो कारणले गर्दाखेरि होइन प्रमाण छ भने मात्र बोल्ने गर्नुहोस्, होइन प्रमाण छैन भने नबोल्नुहोस् भन्न चाहन्छु।
प्रमाण छैन भने नबोल्नुहोस्।
हजुर हजुर
ठिक छ, तपाईँले भन्नुभयो हर्क साम्पाङ पीडित भए, यहाँ चाहिँ हर्क साम्पाङको चाहिँ मानहानि भयो, चरित्र हत्या भयो भन्दै गर्दा अहिले हर्क साम्पाङ उजुरी दिन जाँदाखेरि पनि उहाँको कुरा सुनाइ भएन।
हजुर हजुर हजुर, उजुरी लिएन। हजुर हजुर हजुर, हो हजुर,
जुन कता ठुलै अफिसबाट फोन आयो, त्यसपछि चाहिँ तपाईँको अहिले चाहिँ यसलाई चाहिँ विचाराधीन राखौँ, यसलाई चाहिँ नगरौँ भन्ने कुरा आयो भने अब के छ, हर्क साम्पाङले न्याय पाउलान् पाएनन्, ती महिलालाई चाहिँ जुन धमलालाई कारवाही होला या यी दुवैलाई चाहिँ के कसरी अगाडि बढ्ला, कानुनी प्रक्रिया जालन जाने यिनीहरू कि सामाजिक सञ्जालमा रमिता मात्रै देखाउने होलान् कि कस्तो लाग्छ तपाईँलाई?
कारबाही। हजुर हजुर। अब के लाग्छ मलाई भने यदि पत्र पनि नबुझेको सिडिओमा भनिसकेपछि त होइन यो सामाजिक सञ्जालमा 2 दिनको रमिता मात्र हुने भयो। तर पनि अब भनौँ न हर्क साम्पाङको अरूले मुद्दा लिउन् कि नलिउन् त्यो फरक पर्दैन, किनभने जनताको नजरमा उहाँ चाहिँ माथि नै हुनुहुन्छ नि, उहाँले गरेको कामहरू होइन। अहिले पनि यो इस्यु आउँदा पनि सबैले बुझिसक्यो नि त आखिर वास्तविकता चाहिँ के रहेछ भन्ने कुरा, किनभने उहाँले कि प्रमाण देखाएको भए, किनभने त्यो काम त हर्क साम्पाङले गरेका होइनन्, अरू कसैले गरेका थिए भने पनि कारबाही हुन्थ्यो, त्यो कुरा ठुलो इस्यु नै हुने थिएन होइन, भनौँ न धरानको बेइज्जत पनि हुने थिएन, बदनाम पनि हुने थिएन। तर उहाँले बिना यसरी आउने पनि थिएन, हजुर हुने थिएन।
अहिले त्यो कुराहरू बाहिर पनि यसरी राष्ट्रियकरण हुने थिएन होइन?
तर यदि बिना प्रमाणको उहाँले यसरी प्रमाण छ, I have a proof, I have a proof भनेर पनि प्रमाण देखाउनु भएन, किनभने अरूलाई देखाउनु पर्ने थिएन, उहाँ हर्क साम्पाङलाई नै देखाउनु भएको भए पनि त आखिर गल्ती गर्नेलाई त माफी दिउँ अब भयो भन्ने त थिएनन्।
उहाँले त हजुर
हर्क साम्पाङ भनेपछि अहिलेसम्म एउटा भ्रष्टाचार नगरेका भनौँ न मेयरले त्यो त गर्ने थिएनन्, भनेपछि उहाँले बिना प्रमाणको त्यसरी बोल्नु पनि भएन। यदि प्रमाण छ भने पनि अराजकता शैली देखाउने होइन, अर्काको अफिसमा गएर होइन प्रमाण भएको कुरा मात्र बोलाउँ, यसरी च्यालेन्ज दिएर चाहिँ नचाहिने कुराहरू चाहिँ नबोलाउँ भन्न चाहन्छु म चाहिँ, सुध्रिउँ आफू पनि भन्न चाहन्छु।
आफू पनि सुध्रियो, अरूलाई पनि सुधार्नेतिर लागौँ, आफू चाहिँ उग्र बनाउनु, अरूलाई चाहिँ नउचालौँ।
हजुर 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 हजुर।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। के छ अहिले पछिल्लो अवस्था के कसरी बितिरहेको छ तपाईँको?
पछिल्लो चाहिँ आज हाम्रो चाहिँ गृहमन्त्री सिरियल आउँदैछ होइन, साइराम डिजिटलबाट आउँदैछ गृहमन्त्री।
ए कहाँबाट आउँदैछ के छ भनिदिनुहोस् न।
लट्टे दाइ चाहिँ 21 भागबाट स्टप भयो होइन। अब गृहमन्त्री चाहिँ राम्रो रुचाइदिनु भएको छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा हाम्रो मल्लिका the lady killer भन्ने फिल्म चाहिँ चाँडै नै फ्लोरमा जाँदैछ, फिल्ममा जाँदैछौँ होइन, त्यसलाई पनि सपोर्ट गरिदिनु होला।
ए फिल्म पनि बनाउँदै हुनुहुन्छ? हजुर
आगामी दिनमा चाहिँ यो कुरा पत्रकार सम्मेलन गरेर नै भन्ने छौँ भन्छु।
हुन्छ, अन्तिममा छु, केही मनमा लागेको कुराहरू केही छ?
हस्, म चाहिँ होइन नेपाली टेली चलचित्र होइन भनौँ न सबैलाई माया गर्ने प्रचलन बसाउँ होइन, अनि र यस्तो भनौँ नचाहिने कुराहरू कलाकार, पत्रकार, नेता चाहे जोसुकै हुन् जनतालाई अवेरनेस दिउँ, नचाहिने कुराहरू गरेर चाहिँ भनौँ न आफूबाट नराम्रा कुराहरू चाहिँ नसिकाउँ।
भ्रामक सूचनाहरू होइन?
हजुर हजुर, त्यही भन्न चाहन्छु।
हजुर हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।